शेरबहादुर देउवालाई राख्नुहोस्, अर्कोतिर केपी शर्मा ओलीलाई राख्नुहोस् र दुवैलाई राखेर हस्ताक्षर गरेर यो विधेयक सर्वसम्मतको पारित गराउनुहोस्। अनि तपाईँ विश्वभरिको एउटा कुशल राजनेताको रूपमा स्थापित हुन सक्नुहुन्छ।
एउटा कुरा भन्नुभयो तपाईँले, शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउनको लागि एकातिर केपी ओली अर्कोतिर शेरबहादुर राखेर सहमति बनाउनुहोस् भन्नुभयो। नभन्दै आज अहिले यहाँबाट गएपछि एकातिर शेरबहादुरजी र एकातिर केपी ओलीजी बस्दैछौँ।
तपाईँ तिनजना मिल्नुभयो भने राष्ट्रिय सहमति गर्नुहोस् र तपाईँ राष्ट्रिय सहमतिको अब सूत्रधार बन्नुहोस्, सबैलाई मिलाउनुहोस्। नेता प्रधानमन्त्री बन्नु पर्दैन।
5:30 बजे शेरबहादुरजी, प्रचण्डजी, म, हामी तिनजनाको अहिले मिटिङ छ। अघि त्यही भने होइन, तिनजनाको मिटिङ गर्नु पर्यो भन्दैन त अहिले 5:30 बजे नै हाम्रो मिटिङ छ। बज्यो कति भन्दा 12 बजे राति रिसियो धमला टुप्लुक्क मिटिङमै गेट क्र्यास भन्छ नि, 12 बजे राति। भोलि आउनै पर्छ, म त व्यस्त छु, अब आउन मुस्किल छ, आउनै पर्छ। अब आउँछु नभनेसम्म उठ्दै नउठ्ने।
भन्नु मैले पनि के दिनभरि तपाईँलाई भेट्न गाह्रो। अनि केपी शर्मा ओलीसँग कुराकानी गर्दै जाँदाखेरि किन आउनुभयो तपाईँ, रिपोर्टर्स क्लब कार्यक्रम छ, रिपोर्टर्स क्लब कार्यक्रममा भोलिको कार्यक्रममा अहिले तपाईँ आएर निम्ता दिनुहुन्छ भनेर भन्नुभयो। मैले पनि तपाईँ आइदिनुहोस्। उहाँले एउटा कुरो के भने आज बालुवाटारको मिटिङ छोडेर, प्रधानमन्त्री पनि बालुवाटारको मिटिङ छोडेर, केपी शर्मा ओली पनि बालुवाटारको मिटिङ छोडेर यहाँ आइदिनु भयो। सबभन्दा ठुलो कुरा उपलब्धि भनेको, किनभने त्यो किसिमको त्यसले गर्दा त्यो किसिमको ठुलो उपलब्धि भनेको के भने नेताहरूले मलाई जुन किसिमको माया गर्नुहुन्छ।
घिसारेर नै ल्याउनुहुन्छ भन्नुभयो नि त केपी ओलीले त। रिपोर्टर्स क्लबको 26औं वार्षिकोत्सव समारोहको सन्दर्भ र त्यहाँ नेताहरूका विभिन्न किसिमका अभिव्यक्तिहरू हामीले सुन्यौँ। विशेष गरेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यहाँ निकै रमाइला पनि केही राजनैतिक रूपले अत्यन्तै महत्त्वपूर्ण पनि ऋषि धमला हुने ठाउँमा रमाइला अभिव्यक्ति त हुने नै भए। नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली हुने ठाउँमा रमाइला अभिव्यक्ति त हुने नै भए। त्यसमाथि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि खुलेर बोल्न थाले भने रमाइलो गर्छन् नै। र अत्यन्तै महत्त्वपूर्ण राजनीतिमा दूरगामी असर पर्ने खालका अभिव्यक्तिहरू पनि आएका छन् प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीको बिचमा। त्यो के? त्यो भनेको अहिले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको बिचमा एउटा महत्त्वपूर्ण भेटघाट भइरहेको छ बालुवाटारमा। प्रचण्ड घरि एमालेसँग मिल्ने, घरि कङ्ग्रेससँग मिल्ने, घरि कङ्ग्रेससँग मिल्ने, घरि एमालेसँग मिल्ने हुँदा बेला बेला अन्य पार्टी जसको साथ छाडियो ती पार्टी चिडिन्छन्, रिसाउँछन्, जोसँग भयो केही दिन गदगद हुन्छन्। र फेरि यो अनुमान योग्यता भन्ने हाम्रो लोकतन्त्रमा हुँदै भएन, हाम्रो राजनैतिक व्यवस्थामा अनुमान योग्यता हुँदै भएन। अनुमान गर्न नसकिने किसिमको राजनीति, छिनछिनमा घाम छिनछिनमा पानी जस्तो। त्यो अवस्थामा आज फेरि तीनजना नेताको बिचमा महत्त्वपूर्ण भेटघाट भइरहेको छ। यस्ता भेटघाटहरूलाई केही आशाको नजरले हेरिन्छ, केही आशंकाको नजरले हेरिन्छ, तर के हुन्छ त्यो रिजल्टले देखाउनेछ। अहिले संसद अवरुद्ध छ। गृहमन्त्री, उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने, जो राजसभाका सभापति पनि हुन्, राजसभा सभापति गृहमन्त्री रवि लामिछानेको राजीनामा माग्दै सहकारी ठगको आरोप लगाउँदै नेपाली काङ्ग्रेसले संसद अवरोध गरिरहेको छ निरन्तर। र संसदीय छानबिन समितिको माग गरेको थियो, संसदीय छानबिन समिति गठन भएको छैन। के हुन्छ मध्यमार्ग, त्यसको खोजी भइरहेको छ, त्यसको प्रतीक्षा भइरहेको छ। अब के हुन्छ भोलिको संसद बैठकभन्दा अगाडि हामीले थाहा पाउने नै छौँ। अहिलेका लागि यहाँहरूका लागि एउटा महत्त्वपूर्ण खबर यो छ कि तीनजना नेताहरू जसको भेटघाटलाई आशाको नजरले पनि हेरिन्छ, आशंकाको नजरले पनि हेरिन्छ, तीनजनाको महत्त्वपूर्ण भेटघाट भएको छ। हामी प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीका यी अभिव्यक्ति सुनाउँछौँ र बिचमा ऋषि धमलाको यो रमाइलो पनि।
देशको हरेक परिवर्तनमा मिडियाको साथ प्रधानमन्त्री तपाईँलाई छ। तपाईँले 2052 साल फागुन 1 गते सशस्त्र द्वन्द्व सुरु गर्दाखेरि त्यतिखेर पनि नेपाली संचार जगतले तपाईँ सिस्टम परिवर्तनको लागि, गणतन्त्रको लागि, संहिताको लागि, राष्ट्र बनाउनको लागि। हाम्रो देशको सञ्चार क्षेत्र जहिले पनि परिवर्तनको पक्षमा छ। मलाई डर छैन प्रधानमन्त्रीज्यू, म तपाईँको तारिफ गरिरहेको छु। मैले तपाईँको प्रशंसा किन गरिरहेको छु भन्दाखेरि म काम गर्ने मान्छेलाई तारिफ पनि गर्छु, प्रशंसा पनि गर्छु, काम नगर्नेलाई आलोचना पनि गर्छु। तपाईँले देश बनाउने एउटा सङ्कल्प लिनुभएको छ। सुरेन्द्र केसी हाँसिरहनु भएको छ, भोलि धेरै किसिमको टिका टिप्पणी गर्नुहुन्छ, मलाई थाहा छ। यहाँ धेरै गण्यमान्य प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ, पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ र केही समयपछि यो देशको एकजना सफल राजनीतिक क्षेत्रको छ नि सधैँभरि सबैको प्रिय केपी शर्मा ओली पनि आउँदै हुनुहुन्छ, एमाले अध्यक्ष पनि। आज रिपोर्टर्स क्लबको यो 26 वर्षको यात्रामा प्रधानमन्त्री प्रचण्डका यात्राको पनि संयोग मिल्छ। उहाँले पनि 10 वर्ष सङ्घर्ष गर्नुभयो, मैले पनि पत्रकारिताको क्षेत्रमा धेरै सङ्घर्ष गरेँ, धेरै दुःख गरेँ, धेरै मिहिनेत गरेँ र म भुइँ मान्छे हुँ प्रधानमन्त्री, म होइन, म गाउँबाट एउटा किसानको छोरो, मेरो बुवा किसान, मैले उहाँले राखेको कुन्तुमा राखेको 500 रुपियाँ लिएर काठमाडौँ आएको मान्छे म। आज म 5वटा मिडियाको छु, दुईटा टेलिभिजन चलाउँछु, रेडियो चलाउँछु, अनलाइन चलाउँछु, पत्रिका चलाउँछु, क्लबको पनि अध्यक्ष छु प्रधानमन्त्री। तपाईँको राजनीतिक यात्रा पनि तपाईँ शिक्षकबाट एउटा असल तपाईँ शिक्षक, त्यतिखेर असल पुष्पकमल दाहाल प्रचण्ड भनेपछि धेरै मान्छेले मन पराएको शिक्षक तपाईँ। गाउँघरमा म गोर्खामा जाँदाखेरि, आरुघाटमा जाँदाखेरि धादिङ र आरुघाटको सम्बन्ध अत्यन्त निकट छ। तपाईँ गोर्खाबाट जसरी कास्कीमा जन्मेर गोर्खाबाट जुन किसिमको तपाईँको शिक्षक यात्राको कुरा गर्दाखेरि, राजनीतिक यात्राको कुरा गर्दाखेरि चितवनबाट अहिले तपाईँ त्यही गोर्खामा पुग्नु भएको छ। गोर्खाको जनताले तपाईँलाई मन पराएर तपाईँ तेस्रो पटक प्रधानमन्त्री बन्नुभएको छ। तेस्रो पटक तपाईँले भन्नुभएको थियो मेरो प्रधानमन्त्री पद यो अन्तिम, तर म केही गर्छु। उथल पुथल, हाम्रो प्रधानमन्त्रीको उथल पुथल भनेको विकासको उथल पुथल, करमको उथल पुथल हो। अब यो तपाईँ भनेको हृदय एकदम सफा भएको नेता हो। तपाईँले भेट्नुभयो भने, तपाईँले कुरा गर्नुभयो भने, साक्षात्कार गर्नुभयो भने उहाँको मनमा छ नि सबैलाई सहयोग गरौँ, सबैको प्रिय नेता बनाउँ, सबैलाई समेटेर लिएर जाउँ भन्ने एकदम दूरदर्शी नेता हो प्रचण्ड। गिरिजा प्रसाद कोइरालासँग तपाईँले सहकार्य गर्नुभयो, 12 बुँदे सम्झौता गर्नुभयो, माधवकुमार नेपाल, केपी शर्मा ओली लगायत धेरै नेतासँग तपाईँ सँगसँगै बसेर आउनुभयो र 12 बुँदे सम्झौताबाट विस्तृत शान्ति सम्झौता तपाईँले हस्ताक्षर गर्नुभयो। तर एउटा काम बाँकी छ प्रधानमन्त्री, आज तपाईँले घोषणा गर्नुपर्छ, शान्ति प्रक्रिया निष्कर्ष पुगेको छैन। शान्ति प्रक्रिया निष्कर्ष पुर्याउन टिआरसी विधेयक पारित गराउनु छ। त्यसमा तपाईँले एकातिर शेरबहादुर देउवालाई राख्नुहोस्, अर्कोतिर केपी शर्मा ओलीलाई राख्नुहोस् र दुवैलाई राखेर हस्ताक्षर गरेर यो विधेयक सर्वसम्मतको पारित गराउनुहोस्। अनि तपाईँ विश्वभरिको एउटा कुशल राजनेताको रूपमा स्थापित हुन सक्नुहुन्छ। टिआरसी विधेयक प्रधानमन्त्रीज्यू, त्यसको लागि चुनौती पनि छ। त्यो चुनौती सामना गर्ने हिम्मत तपाईँमा छ। म यहाँ सबै बुद्धिजीवी हुनुहुन्छ, आज हरेक क्षेत्रका मान्छे हुनुहुन्छ, यहाँ उपस्थित सम्पूर्ण म अतिथि देव भव भने जस्तो सबैलाई सम्मान गर्दै म भन्न चाहन्छु, हामीले आलोचना धेरै गऱ्यौँ। प्रधानमन्त्रीज्यू, आज मेरो एउटा सङ्कल्प छ, काम गर्ने मान्छेलाई हामीले प्रशंसा गरौँ, यो देश बनाऊ, देशमा विकास र समृद्धिको यात्रा अगाडि बढाउँ, भ्रष्टाचार अन्त्य गरौँ, सुशासनको प्रत्याभूति जनतालाई दिउँ, डेलिभरी दिउँ। मेरो पत्रकारिताको यात्रा, रिपोर्टर्स क्लबको 26 वर्षको यात्रा, आवाजविहीनहरूको आवाजलाई मैले ठाउँ दिएको रिपोर्टर्स क्लब नेपाल। लोकतन्त्र नहुँदाखेरि सुभाष चन्द्र नेमाङ आज हाम्रो बिचमा हुनुहुन्न, उहाँले मलाई बारम्बार भन्ने गर्नुहुन्थ्यो, संसद नहुँदाको संसद रिपोर्टर्स क्लब।
आज हामी यो ठाउँमा छौँ। प्रधानमन्त्री, हामीले तपाईँले सङ्घर्ष गर्दाखेरि, सशक्त द्वन्द्व गर्दाखेरि पनि रिपोर्टर्स क्लबले धेरै चुनौती पार गरेको छ। डाक्टर भोला रिजाल हाँसिरहनु भएको छ। डाक्टर साहब, धेरै कठिन दिन हामीले यहाँ धेरै नेताहरू हुनुहुन्छ, धेरै पार्टीको सबै बुद्धिजीवीमा साक्षी राखेर भन्न चाहन्छु, आजको दिन मेरो लागि मात्रै होइन, यो जनताको लागि, यो देशको समग्र विकासको लागि, रिपोर्टर्स क्लब नेपालको आजबाट मैले एउटा सङ्कल्प गरेको छु, सबैलाई साक्षी राखेर सकारात्मक पत्रकारिता गर्ने, देशमा विकासको एजेन्डालाई अगाडि बढाउने र सबै पोलिटिकल पार्टीलाई एकसाथ मिलाउन सक्ने सामर्थ्य तपाईँलाई जनताले दिएको छ। प्रधानमन्त्री, हिम्मत नहार्नुहोस्। तपाईँले एउटा यस्तो प्रधानमन्त्री हो, संसदमा सर्वसम्मत रूपमा विश्वासमत प्राप्त गरेको व्यक्ति हो, सर्वसम्मत। चित्तबहादुर केसी र प्रेम सुवाल बाहेक सबै तपाईँलाई मतदान गरे। त्यसैले मेरो त आग्रह छ, अब केपी शर्मा ओली आउँदै हुनुहुन्छ, तपाईँहरूको बिचमा के सम्झौता भएको छ मलाई थाहा छैन, तर तपाईँ अब बाँकी 4 वर्ष प्रधानमन्त्री बन्नुहोस् र देशमा विकास गर्नुहोस्, अगाडि बढ्नुहोस्, हिम्मत गर्नुहोस्। एउटा सहमति गरौँ न, प्रधानमन्त्री किन परिवर्तन गर्ने? नेपालमा एउटा इतिहास रचौँ न, 7 सालदेखि अहिलेसम्म कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष काम गर्न पाएको छैन। प्रचण्डले 5 वर्ष काम गर्नुभयो भनेर सन्देश दिनु विश्वव्यापी रूपमा नेपालको प्रधानमन्त्री 5 वर्ष भनेर। हिम्मत गरौँ, असम्भव भन्ने केही पनि छैन। प्रधानमन्त्री सबैलाई मिलाउनुहोस् र देशमा विकास गर्नुहोस्, भ्रष्टाचार अन्त्य गर्नुहोस्। तपाईँको साथमा हाम्रो देशका सबै सञ्चारकर्मी पनि राम्रो काम गर्नेलाई स्यालुट गर्छ, अभिनन्दन गर्न चाहन्छ, तपाईँलाई साथ दिन तयार छ। तपाईँले क्रान्ति गर्नुभयो, अब मुलुक शान्ति प्रक्रियाको निष्कर्षमा पुग्नुको लागि टिआरसी विधेयक पारित गराउनु छ, त्यसपछि विकास गर्नुहोस्, नेपाली जनतालाई स्वदेशमै रोजगारी दिनुहोस्, उद्योग धन्दा सञ्चालन गर्नुहोस् र गाउँघरका जनताले छ नि अब विदेश जान नपरोस्, कृषि क्रान्ति गरौँ न, हामी सबै गाउँमा गएर खेती गरौँ, हिम्मत गरौँ, साहस गरौँ, विकास गरौँ, अब देश बनाऊ, देश बनाउनु हो। अब प्रधानमन्त्रीज्यू, म धेरै लामो भाषण गर्दिनँ, आज तपाईँले बोल्ने हो, आज तपाईँले यो देशको एउटा भिजन सार्वजनिक गर्नुहोस्, तपाईँको विकासको मोडल सार्वजनिक गर्नुहोस्। र पछिल्लो समय तपाईँ चिन्तित हुनुहुन्छ, तपाईँमा काम गर्ने हुटुटी छ, तपाईँ कहिले शेरबहादुर देउवासँग मिलेर हुन्छ, कहिले केपी शर्मा ओलीसँग मिलेर हुन्छ, सकेसम्म देशलाई एउटा विकास दिउँ, विकास गरौँ भन्ने तपाईँको हुटुटी छ। त्यसमा नेपालको सञ्चार जगत तपाईँको साथमा छ। तर के गर्ने प्रधानमन्त्री, आज रिपोर्टर्स क्लबले ठुलो सङ्घर्ष गर्नु परेको छ आर्थिक रूपमा, ठुलो सङ्घर्ष। अभिनन्दन इतिहास रच्यो। हरिहर विजय यहाँ हुनुहुन्छ, पहिलो पुरस्कार कोइराला पत्रकारिता पुरस्कार, कृष्ण इच्छुक पत्रकारिता पुरस्कार, गिरिजा प्रसाद कोइराला पत्रकारिता पुरस्कार, मदन भण्डारी पत्रकारिता पुरस्कार, कृष्ण प्रसाद भट्टराई पत्रकारिता पुरस्कार, बाबु छिरी फोटो पत्रकारिता पुरस्कार, धेरै धेरै 20वटा पुरस्कार हामीले बाँड्यौँ। तर आज सबै पत्रकार साथीहरूलाई साक्षी राखेर भन्न चाहन्छु, रिपोर्टर्स क्लब नेपालले पुरस्कार दिनेछ, तर आज होइन। आज तपाईँहरूलाई सम्मान गर्नेछौँ, अभिनन्दन गर्नेछौँ। र रिपोर्टर्स क्लब जस्तो सुकै कठिन बेला पनि राजाको शासनको दिनमा माघ 19 गते राजाले कु गर्नुभयो 2061 साल 21 गते रिपोर्टर्स क्लबमा बहस गर्ने मान्छे म हुँ। तल सेना थियो, 3जना सेनाको मान्छे आएर मलाई समाते। भीमराव नारायण खड्का साक्षी हुनुहुन्छ। सेनाले के गर्न खोज्यो भन्यो, मैले पनि अन्तर्क्रिया गर्न खोज्यो। किन? म 7 दिन त्यही दिन हिरासतमा बसेँ। म लोकतन्त्रको मान्छे हुँ, लोकतन्त्रले जन्माएको मान्छे हो। म लोकतन्त्रको पक्षमा उभिनेछु जस्तो सुकै कठिन दिनमा पनि। लोकतान्त्रिक मूल्य र मान्यतामा अडिग रहनेछु। प्रधानमन्त्री, तपाईँमा हिम्मत छ, साहस छ, भिजन छ, मिसन छ, काम गर्न सक्ने सामर्थ्यता छ।
र अन्तर्राष्ट्रिय क्षेत्रलाई पनि मिलाउनुहोस्, भारतलाई मिलाउनुहोस्, चिनलाई मिलाउनुहोस्, नेपालको विकास गर्नुहोस्, मोदीसँग मिल्नुहोस्, सी जिनपिङसँग मिल्नुहोस्, बाइडेनसँग मिल्नुहोस्, सबैसँग मिल्नुहोस् नेपालको प्रगति र विकासको लागि।
र अझ धेरै सफलताको निम्ति शुभकामना पनि व्यक्त गर्न चाहन्छु। उहाँले अघि स्वागत मन्तव्य राख्दै गर्दा कतिपय बेला प्रशंसा गर्दै जानुभयो भने चाहिने भन्दा बढी गर्नुभयो कि भन्ने जस्तो पनि लाग्ने, कतिपय बेला ठिकै भन्नुभयो जस्तो पनि लाग्ने। मैले सुरुदेखि रिपोर्टर्स क्लबको कार्यक्रममा आएर बोल्दा तर पनि नेपालको पत्रकारिता जगतमा थुप्रै आलोचनाहरू, थुप्रै टिप्पणीहरू सहँदै सङ्घर्ष गर्दै रिपोर्टर्स क्लब स्थापित भयो नै, त्यसको निम्ति म ऋषि धमलालाई विशेष रूपले बधाई भन्न चाहन्छु। उहाँले बोल्दा बोल्दै मलाई एउटा कुरा भन्नुभयो, तपाईँले शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउनको लागि एकातिर केपी ओली, अर्कोतिर शेरबहादुर राखेर सहमति बनाउनुहोस् भन्नुभयो। नभन्दै आज अहिले यहाँबाट गएपछि एकातिर शेरबहादुरजी र एकातिर केपी ओलीजी बस्दैछौँ अहिले 5:30 बजे, र हामी अहिलेको शान्ति प्रक्रियासँग सम्बन्धित पनि संवैधानिक परिषदसँग सम्बन्धित विषयमा पनि गम्भीर छलफल गर्दैछौँ। ऋषि धमलाले भनेको एउटा कुरा के साँचो हो भने मेरो कोसिस सकेसम्म सबैलाई सहमतिमा ल्याएर एउटा राष्ट्रिय सहमति र समझदारीको वातावरण बनाउनु नै हो। हुन त कहिले नेपाली कङ्ग्रेससँग नजिक हुँदा नेकपा एमालेका नेता साथीहरू नेकपा एमालेसँग नजिक हुँदा नेपाली कङ्ग्रेसका साथीहरूलाई नमिठो लागेकै छ र मैले बुझेको छु। तर फेरि अहिले हामीले जेलाई बिग सिक्स भन्छौँ, राष्ट्रपति, उपराष्ट्रपति या प्रधानमन्त्री, सभामुख, उपसभामुख, राष्ट्र हामीले पहल गरेका छौँ र त्यसले राखेको छ। र म पत्रकार साथीहरूलाई राष्ट्रिय सहमतिको वातावरण बनाउन, किनभने यति बेला हामीलाई चाहिएको भनेको सुशासन हो र समृद्धि नै हो। हामीले त्यसो गर्न सकेनौँ र त्यसको निम्ति राष्ट्रिय समझदारी बनाउन सकेनौँ भने सामना गर्नुपर्छ नेपाल र नेपालीले। मैले गएको वर्षदेखि लगातार सुशासनको पक्षमा, समृद्धिको पक्षमा, सामाजिक न्यायको पक्षमा केही न केही मानकहरू स्थापित गर्ने, अन्तर्राष्ट्रिय आवश्यकतालाई सम्बोधन गर्ने कोसिस गरेको छु र एउटा आधार बन्दै पनि गएको छ। र अहिले फेरि नयाँ सिराबाट हामीले त्यो प्रयासलाई अगाडि बढाउँदैछौँ। मलाई विश्वास छ पत्रकारिता जगतले, सबै राजनीतिक दलका नेता साथीहरूले, बुद्धिजीवीले, नागरिक समाजका सबै प्रतिनिधिहरूले पनि मेरो यो प्रयासलाई सकारात्मक ढङ्गले हेरेको नै मैले महसुस गरेको छु। जहाँ गएको छु जनताले पनि बिस्तारै र बिस्तारै भरोसा बढ्दै गएको मैले महसुस गरेको छु, जो अहिले ऋषि धमलाले अलि चर्को स्वरमा राख्नुभयो। विभिन्न राजनीतिक घटनाक्रमहरूको सक्रिय साक्षी हुँदै आएको रिपोर्टर्स क्लब 26औं वार्षिकोत्सव आज मनाइरहेको छ। 2054 साल चैत्र 17 गते स्थापित रिपोर्टर्स क्लब नेपालले शान्ति, सहमति सार्थक तुल्याउन आफ्नो क्षेत्रबाट खेल्दै आएको भूमिका सराहनीय छ। हिजो निकै कठिन परिस्थितिमा पनि रिपोर्टर्स क्लबले साँच्चै नै विमर्शको मञ्च, राजनीतिक नेताहरूले कहीँ गएर बोल्ने र आफ्नो कुरा राख्ने महत्त्वपूर्ण मञ्चको रूपमा हिजो राजाहरूको शासन गरेकै थियो।
रिपोर्टर्स क्लब नेपाल सूचना र सञ्चार क्षेत्रको प्रतिनिधित्व गर्ने क्रममा देशका विभिन्न कालखण्डमा राजनैतिक र आर्थिक परिवर्तनको साक्षी ऐतिहासिक जनआन्दोलन, बृहत शान्ति सम्झौता, शान्ति प्रक्रिया, संविधान सभाको निर्वाचन, संविधान निर्माणसँगै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना जस्ता युगान्तकारी राजनीतिक घटना रिपोर्टर्स क्लब नेपालले आफूलाई सधैँ सार्थक र सकारात्मक भूमिकाको पंक्तिमा उभ्याउँछ। यो कुरा आम नेपालीलाई मात्र होइन, अब त पत्रकारिता क्षेत्र विश्वलाई पनि थाहा भइसकेको छ। रिपोर्टर्स समेत भूमिका निर्वाह गर्दै आयो। आवाजविहीनहरूको आवाज बनेकै कारण स्थापनाको छोटै समयमा क्लबले प्राप्त गरेको छ। यसै कारण सञ्चारकर्मीहरूको संस्था भए पनि रिपोर्टर्स क्लब यति बेला नागरिक मञ्च जस्तै भएको छ, जहाँ नागरिक समाज, बुद्धिजीवी र जनसमुदायले आफ्ना आवाजहरू मुखरित गर्ने महत्त्वपूर्ण प्लेटफर्मका रूपमा यसको अपनत्व बोध गरेका छन्। नयाँ पछि देश अहिले कार्यान्वयनको अभ्यासमा छ। सङ्घीय प्रणाली अनुसार आवश्यक ऐन कानुनहरूको तर्जुमा गर्दै व्यवस्थालाई सुदृढ गर्नु आजको राष्ट्रिय वैदेशिक सम्बन्धलाई सन्तुलनमा राख्दै आफ्नो आर्थिक समृद्धिको दिशामा अग्रसर हुनुपर्ने चुनौती हाम्रा सामु छन्। विश्वलाई मनन गर्दै जनतालाई राहत दिने दिशातर्फ सरकार मात्र समग्र नागरिक समुदाय अग्रसर हुनुपर्ने आजको सन्दर्भमा रिपोर्टर्स क्लब नेपालले पनि आर्थिक मुद्दालाई आफ्नो साक्षात्कार कार्यक्रममा महत्त्वपूर्ण स्थान दिँदै पनि आएको छ। म क्लबले खेलेको सकारात्मक भूमिकाप्रति धन्यवाद दिँदै आगामी दिनमा समेत क्लबले यस दिशामा आजको प्रमुख राजनीतिक कार्यभार प्राप्त राजनीतिक अधिकार संविधानको प्रगतिशील कार्यान्वयन सुनिश्चित गर्नु एवं त्यसको जगमा आर्थिक समृद्धिको दिशा लिनु र आर्थिक समृद्धिको एजेन्डामा अभियान नै थाल्नुपर्ने बेलामा देशलाई पछाडि फर्काउने वा यथास्थितिमै राख्ने अथवा कुनै पनि कोणको अतिवादलाई प्रश्रय दिने गतिविधिलाई अब कसैले कहिल्यै स्वीकार गर्ने छैनन्। देशमा आशाको रक्त सञ्चार गर्नु नै हो। त्यसका लागि मैले प्रधानमन्त्रीका रूपमा नयाँ समीकरणका साथ यसलाई गति दिन पहल गरेको छु। सरकारका सकारात्मक काममा यहाँहरूबाट साथ, सहयोग र रचनात्मक सुझावको पनि मैले अपेक्षा गरेको छु। आजको युग विज्ञान प्रविधि र मुख्यतः सूचना प्रविधिको युग हो। सूचना प्रविधिभन्दा बाहिरबाट मानव जातिको अस्तित्वको कल्पना नै गर्न नसकिने ठाउँमा सिङ्गो विश्व समुदाय नै आइपुगेको छ। आज दुनियाँमा त्यस्तो कुनै क्षेत्र छैन जहाँ सूचना प्रविधिको निर्णायक भूमिका नहोस्। हिजो सूचना सम्प्रेषणको माध्यमका रूपमा विकसित प्रविधिको क्षेत्र ज्ञान विज्ञान उत्पादन निर्माण, ज्ञान उत्पादन सम्प्रेषण सहित अर्थतन्त्रको निर्णायक क्षेत्रका रूपमा उपस्थित छ। तसर्थ सूचना प्रविधिको विकास र यसबाट सिङ्गो विश्व र हाम्रो राष्ट्रिय जीवनमा पारेका प्रभाव र राष्ट्रको बृहत्तर विकास तथा समृद्धिका लागि यसको सर्वव्यापी र निर्णायक महत्त्वलाई हामी सबैले आत्मसात गर्नै पर्दछ। वर्तमान स्वतन्त्रताको हक एवं प्रेस स्वतन्त्रताको पूर्ण ग्यारेन्टी गर्ने गरी आवश्यक संरचना र पूर्वाधारको निर्माण गर्नुका साथै कानुनी र व्यवहारिक सुनिश्चितताका लागि प्रतिबद्ध निम्ति सरकार प्रतिबद्ध छ। आम सञ्चार माध्यममा सबै वर्ग, क्षेत्र, जाति, भाषा र पहुँच बढाउने गरी सञ्चार नीतिमा पुनरावलोकन गरिँदैछ। पुनरावलोकन र फेरि रिपोर्टर्स क्लब नेपालले आफ्नो 26औं वार्षिकोत्सवको अवसरमा मुलुकका यिनै जल्दबाजी सन्दर्भमा साथ मिलेर अगाडि बढ्न आह्वान गर्न चाहन्छु।
यहाँ बोल्दा बोल्दै आफूलाई आर्थिक समस्या छ भन्न बिर्सिनु भएन। त्यसमा सरकारको तर्फबाट विज्ञापन नीतिमा अन्य कोही नीति लगायत पत्रकारिता क्षेत्रलाई कुनै सहज हुने ठाउँ हामी हेर्दै पनि छौँ र त्यस्तो नीतिगत सुधारबाट पत्रकारलाई अहिले परेको सङ्कट समाधान गर्ने ठाउँ भेटेसम्म तपाईहरुलाई सहयोग पनि व्यक्त गर्न चाहन्छु। र अन्तिममा सभापति ऋषि धमला र सम्पूर्ण टिममा हार्दिक शुभकामना। अब फेरि उहाँले यो ऋषि धमला भनेकै यस्तै हो। अब अहिले कहाँ भिजन र मिसन यहाँ मैले अब यहाँहरू सबैलाई थाहा छ, मैले गत सालदेखि नै आउने आर्थिक वर्षदेखि नीति कार्यक्रम तर्जुमाको प्रकृति र त्यसको प्रक्रियामा फेरबदल ल्याउने भनेर चाहिँ मैले प्रतिबद्धता व्यक्त गरेको थिएँ। त्यसै गरी बजेट निर्माण र बजेटको प्रकृति र प्रक्रियामा पनि फेरबदल ल्याएर जनता र गर्ने, सङ्घ प्रदेश र स्थानीय तहको बीचमा आयोजनाहरू छनौट गर्ने, वर्गीकरण गर्ने कुरामा जुन अराजकता देखा परेको छ त्यसको अन्त्य गर्ने, आयोजनाहरू प्रदेश र स्थानीय तहलाई दिने, 3 करोड भन्दा तलका सङ्घले कुनै पनि हात नहाल्ने गरी र उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धि गर्ने गरी बजेट नयाँ तरिकाले तयारी गरिँदैछ। मलाई लाग्छ यो पटकको नीति कार्यक्रम र बजेटले राष्ट्रको अगाडि र जनताको अगाडि एउटा नयाँ आशाको रक्त सञ्चार गर्नेछ। म सम्पूर्ण तागतको साथ त्यसैमा लागेको जानकारी गराउँदै बिदा हुन्छु।
मैले भनेको थिएँ केपी शर्मा ओली यति व्यस्त नेता हो, करिब करिब 20 घन्टा काम गर्नुहुन्छ। म पनि करिब करिब 20 घन्टा काम गर्छु केपी शर्मा ओलीज्यू। र पछिल्लो समयमा नेपाली राजनीतिमा तपाईँको सक्रियता देखेर अहिलेको पुस्ता चाहिँ लोभ लाग्दो छ क्या, लोभ लाग्दो। केपी शर्मा ओली जस्तो हुनुपर्छ, 24 घन्टा सक्रिय हुने, कहिल्यै पनि जस्तो सुकै कठिन परिस्थितिमा पनि उहाँको हेर्नुहोस् त हावभाव, शैली, प्रस्तुति, बोली, एक्सन केपी शर्मा ओली। र मैले चिनेको केपी शर्मा ओली, मैले पत्रकारिताको इतिहासलाई लामो समय तपाईँहरू सामु खर्चन चाहन्न, मैले बोलिसकेको छु। मैले केपी शर्मा ओलीको बारेमा 2 मिनटमा बोल्छु। मैले गिरिजा प्रसाद कोइरालासँग पत्रकारिता गरेँ 17 वर्ष, गिरिजा प्रसाद कोइरालासँग मैले सहकार्य गरेँ 17 वर्ष। त्यतिखेर पनि केपी शर्मा ओलीसँग पनि मेरो त्यत्तिकै राम्रो सम्बन्ध थियो। अहिले पनि म प्रधानमन्त्री प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउवा, सबै पार्टीका नेताहरू, माधवकुमार नेपाल, सबै पार्टीका नेताहरूसँग म त्यत्तिकै निकट सम्बन्ध पाइन्छ। नेताको आलोचना गऱ्यो भने ठुलो नेता बन्न पाइन्छ भन्ने चाहिँ त्यो कुरा होइन। केपी शर्मा ओली बन्न कति गाह्रो हुन्छ, एकपल्ट बनेर हेर कति कठिन हुन्छ। त्यसैले म सञ्चारकर्मी साथीहरूलाई भन्न चाहन्छु, हामी एकपल्ट सङ्कल्प गरौँ आज केपी शर्मा ओलीज्यू, पछिल्लो समय तपाईँ नरम हुँदा पनि समाचार बन्छ, तपाईँ कडा हुँदा पनि समाचार बन्छ, तपाईँले नबोल्दा पनि समाचार बन्छ, बोल्दा पनि समाचार बन्छ। तपाईँ त्यस्तो नेता हुनुभएको छ र नेपाली मिडिया इन्डस्ट्रीले सबैभन्दा बढी रुचाएको पात्र हो तपाईँ। म धेरै कुरा गर्न चाहन्न। यो देशलाई अब एकपटक तपाईँको नेतृत्व आवश्यकता छ भने तपाईँहरू भन्न सक्नुहुन्छ? सक्नुहुन्छ? भन्नुहोस् है। किनभने यो देशलाई एकपटक कसले बनाउने? अब केपी शर्मा ओलीले नै आफ्नो कुरा राख्नुहुनेछ। यो देश बनाउने, यो देशलाई समग्र विकासमा मुलुकलाई अगाडि बढाउने केपी शर्मा ओलीज्यू सबलाई मिलाउनुहोस्। तपाईँ एकतिर प्रचण्डलाई राख्नु, अर्कोतिर फेरि शेरबहादुर देउवालाई पनि राख्नु। मैले भनेको थिएँ प्रचण्डलाई पनि तिनजना मिलिरहनुहोस् देश बनाउनको लागि। तपाईँहरू झगडा गर्नुभयो भने सिस्टममाथि आक्रमण हुन्छ। तपाईँ तिनजना मिल्नुभयो भने राष्ट्रिय सहमति गर्नुहोस् र तपाईँ राष्ट्रिय सहमतिको अब सूत्रधार बन्नुहोस्, सबैलाई मिलाउनुहोस्। नेता प्रधानमन्त्री बन्नु पर्दैन।
तपाईँ प्रधानमन्त्री नबनिकन राजनेता बन्न सक्नुहुन्छ, आउने पुस्ताले वा केपी शर्मा ओली सबलाई मिलाएर नेता बन्न सक्छन्, किनभने सबै मान्छे तपाईँ कहाँ पुग्नु, तपाईँ कहाँ पुग्नु। त्यो वातावरण बनाउनुहोस्। म अब केपी शर्मा ओलीलाई महत्त्वपूर्ण अभिव्यक्ति राखिदिनको लागि यो देशका एकजना शीर्ष सबैले मन पराएको, जनताको लागि एउटा बुढादेखि केटाकेटीसम्म, विद्यार्थीदेखि ज्येष्ठ नागरिकसम्म सबले मन पराएको नेता केपी शर्मा ओलीलाई आफ्नो महत्त्वपूर्ण अभिव्यक्ति राख्नको लागि र पूर्व प्रधानमन्त्री एमालेका अध्यक्षलाई म आग्रह गर्न चाहन्छु, केपी शर्मा ओली ताली बजाएर अभिवादन गर्नुहोस्, ताली बजाएर।
आज रिपोर्टर्स क्लब स्थापना भएको 25 वर्ष पुरा भएर 26 वर्ष लाग्दै गरेको यस सुखद अवसरमा रिपोर्टर्स क्लबले पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै, कदर गर्दै, रिपोर्टर्स क्लबका कामहरूप्रति सम्मान गर्दै आगामी दिनमा रिपोर्टर्स क्लब नेपालले अझ धेरै ठुल्ठुला योगदान पुर्याउन सकोस् भनेर हार्दिक शुभकामना भन्न चाहन्छु। ऋषिजी अरू कुरामा कुन्नी, अरूमा पनि ठिकै हो, प्रशंसा गर्ने कुरामा यति दानवीर हुनुहुन्छ, मभन्दा अगाडि बोल्ने वक्ताहरूको प्रशंसा अघिदेखि तपाईँहरू पनि सुन्नुभएको छ, मैले पनि सुने, म आएपछि फेरि दानवीरै हुनुहुन्छ ऋषि धमलाजी। एउटा विशेषता हो यो, किन कन्जुस हुने होइन, खर्च हुँदैन के हुँदैन। म पनि ऋषिजीको प्रशंसा गर्न चाहन्छु। हजारमा एक होइन, लाखौँमा एक पत्रकार। पैसा भएर रिपोर्टर्स क्लब खोल्या होइन, नभइकन खोल्या। अरू थुप्रै आफूसँग साथीहरूको समूह भएर पनि खोल्या होइन, खोलेको त्यसपछि साथीहरूको समूह बढ्दै गयो। भएको भनेको क्षमता मात्रै, क्षमता मात्रै भएर आँटले, आत्मविश्वासले काम गर्दै जाने स्थापित पत्रकार हो ऋषि धमला। असहमति छ र? वास्तवमा ऋषि धमलाले योगदान पुर्याएको छ। माओवादी द्वन्द्वका बेला द्वन्द्वकारी र राज्य सहमत र असहमत पक्षहरूलाई एउटा फोरम उपलब्ध गराउने अरू कसैले आँट गर्दैन थियो, ऋषि धमलाले आँट गर्यो। भूमिगत मान्छेहरूलाई ल्याएर रिपोर्टर्स क्लबमा बोल्न लगाउने त्यो अरूले आँट गर्दैन थियो, ऋषि धमलाले आँट गरे। कहिले कहिले गाली खानु पर्थ्यो होला, कहिले कहिले आलोचना बेहोर्नु पर्थ्यो होला, कहिले कहिले राज्यको अलिक वक्र दृष्टि पर्थ्यो होला, कहिले कहिले माओवादीको विरोध गरेर होला, हतियार बोकेका माओवादीलाई झोक पनि चल्दो होला। तर ऋषि धमलाले वास्तवमा एउटा सबैका विचारको साझा प्लेटफर्मको रूपमा रिपोर्टर्स क्लबलाई विकास गरेकै हो। मान्छेलाई मर्का पर्यो भने, कहिले कहिले बार्गेन गर्नु पर्यो भने, कहिले कहिले ब्ल्याकमेल गर्नु पर्यो भने मान्छेहरू के भन्छन् भने रिपोर्टर्स क्लबमा जाउँ, थर्काउने बाटो भएको छ एउटा। ब्ल्याकमेलका लागि पनि मान्छेले भन्छ जाउँ त रिपोर्टर्स क्लबमा, यस्तो खालको। जे होस्, ऋषि धमलामा खासियत छ, विशेषता छ। त्यसै कारण आज ऋषि धमलाका रूपमा छ। धमलाको हमला साँच्चै हुन्छ। राति म मिटिङमा थिएँ, 12 बजे राति ऋषि धमला टुप्लुक्क मिटिङमै, गेट क्र्यास भन्छ नि, 12 बजे राति। भोलि आउनै पर्छ, म त व्यस्त छु बाबा, आउन मुस्किल छ, आउनै पर्छ। अब आउँछु नभनेसम्म उठ्दै नउठ्ने। अब 12 बजे पुग्या, आजैको दिन बिहान भइसक्यो, अलिक पछि आउँछु भनेको कुरालाई, दिउँसो आउँछु भनेको कुरालाई मैले फेरि झुट त बोल्न मिलेन, आउँछु नभनी भएन।
आउनु पर्ने स्थिति। धमलाको हमला साँच्चैको हुन्छ, 12 बजे पनि हुन्छ, आज पनि 12 बजे पनि भएको छ। यहाँ नआइपुगेसम्म बाटाभरि फोन आइरहेको छ, गइरहेको छ, मान्छे लगाइराखेको हुन्छ ऋषिले, यहाँ बसेको हुन्छ ऋषि, उतापट्टि मान्छे लगाइराखेको हुन्छ, कहाँ आइपुग्यो भनेर घरबाट हिँडेकै छैन मान्छे, कुन कार्यक्रममा हिँडेकै छैन, कहाँ आइपुग्यो, कति मिनट लाग्छ आइपुग्न। जे होस् क्षमता छ ऋषिमा, मै हुँ भन्नेलाई पनि घिसार्ने त्यो छ। तत्कालीन राजा ज्ञानेन्द्रले आश्विन 18 र त्यसको अन्तिम श्रृङ्खलाको रूपमा माघ 19 मा लोकतन्त्रमाथि प्रतिबन्ध लगाउँदा त्यस प्रतिबन्धित अवस्थामा, त्यस दमनको अवस्थामा, त्यस प्रतिगमनतर्फको अवस्थामा पनि ऋषि धमलाको रिपोर्टर्स क्लब एउटा सशक्त फोरमको रूपमा कायम थियो। मान्छेले त्यसलाई पनि प्रयोग गर्थे। सजिलो थियो होइन, अप्ठ्यारै थियो। ती अप्ठ्यारा परिस्थितिहरूमा पनि पत्रकारिताको धर्म म कसैलाई सङ्केत गर्न चाहन्न, कसैलाई केही भन्न चाहन्न, तर कतिपयले मौकाको हिसाबले कता फाइदा छ, कता छैन, कहाँ खतरा छ, कता नोक्सान छ, बडा हिसाब किताब गर्ने हुन्छ। तर ऋषि धमलाले पत्रकारिताको धर्म चाहिँ रिक्स मोलेर निभाएको छ विभिन्न समयमा। रिपोर्टर्स क्लबले त्यो रिस्क निभाएको छ र रिपोर्टर्स क्लबको हेल्म्सम्यानको रूपमा, रिपोर्टर्स क्लबको मुख्य ड्राइभरको रूपमा, मुख्य सञ्चालकको रूपमा, जहाजको क्याप्टनको रूपमा ऋषि धमला नै हो। अरू पनि साथीहरू हुनुहुन्छ होला। ऋषि धमलामा अर्को को छ भन्दा ऋषि थपलिया थाहा छ मलाई, अरू कोही पनि थाहा छैन। थुप्रै हुनुहुन्छ नि त रिपोर्टर्स क्लबमा, जिल्ला जिल्लामा हुनुहुन्छ रिपोर्टर्स क्लबमा, तर रिपोर्टर्स क्लब भन्ने बित्तिकै ऋषि धमला। भन्नुहोस्, जनता जान्न चाहन्छन्, आइहाल्छ झल्याक्क, सम्झिहाल्छ मान्छेले ऋषि धमला। रिपोर्टर्स क्लब भनेको यो संस्थाको परिकल्पना, यस संस्थाको रक्षा, सम्वर्धन, विकास, यस संस्थाले योगदान गरेको छ, तर त्यस योगदानको अग्रभागमा ऋषि धमलाको नेतृत्व छ, प्रयास छ, पहल छ। म ऋषि धमलाजीलाई बधाई भन्न चाहन्छु यस सफलताका लागि, शुभकामना भन्न चाहन्छु थप सफलताका लागि। आज थुप्रै क्षेत्रका थुप्रै मित्रहरू सम्मानित भएको मैले पाएको छु। सबै सम्मानित महानुभावहरूलाई मैले यहाँ देख्दाखेरि त दुईजना जति माला लगाएको देखेँ। गान्धी पण्डितजी, हाम्रो गायक के अरे नाम, हाम्रो साथीहरू सम्मानित हुनुभएको छ। म सबैलाई बधाई भन्न चाहन्छु। सुयोग्य पात्रले सम्मान ग्रहण गर्नुभएको छ, प्राप्त गर्नुभएको छ, सम्मानित हुनुभएको छ। खुसी व्यक्त गर्न चाहन्छु, उहाँहरूलाई बधाई भन्न चाहन्छु, उहाँहरूलाई भविष्य सफल रहोस् शुभकामना भन्न चाहन्छु। अघि नै ऋषि बाबुले भनिसक्नुभयो, 5:30 बजे शेरबहादुरजी, प्रचण्डजी, म, हामी तिनजनाको अहिले मिटिङ छ। अघि त्यही भने होइन, तिनजनाको मिटिङ गर्नु पर्यो भन्दै हुनुहुन्थ्यो। अहिले 5:30 बजे नै हाम्रो मिटिङ छ। बज्यो कति भन्दा अब मैले यहाँबाट बिदा लिनु राम्रो हुन्छ, किनभने वरिष्ठ मान्छेहरूले समयको ख्याल गरेन, हामीलाई टेरेन भन्ने आरोप लाउन सक्छन्। त्यसकारण त्यसबाट बच्नका लागि पनि म यहाँहरूसँग बिदा हुनुपर्छ। सबैमा धेरै धेरै शुभकामना। यो रिपोर्टर्स क्लब नेपाल फलोस् फुलोस्, धेरै धेरै शुभकामना। ऋषि धमलाको उन्नति प्रगति हुँदै जाओस्, सुकीर्ति फैलिँदै जाओस्। जसरी आज हामी ऋषि धमलाको गुणगान गरिराखेका छौँ, यो गुणगान अझ ठुलो स्वरमा गर्न पाइयोस्। धन्यवाद। र म यहाँहरूसँग बिदा पनि भएँ सबैलाई।
रिपोर्टर्स क्लबका अध्यक्ष, प्राइम टेलिभिजनका पनि अध्यक्ष, 5वटा संस्थाको नेतृत्व गरिरहनु भएको छ। 5 कि 6? 5वटा संस्थाको नेतृत्व गरिरहनु भएको छ। ऋषि धमला हामीसँग हुनुहुन्छ। उहाँको कार्यक्रम जनता जान्न चाहन्छन्मा महत्त्वपूर्ण महत्त्वपूर्ण खुलासाहरू हुने गर्छन् र आज रिपोर्टर्स क्लबको 26औं वार्षिकोत्सव समारोहमा पनि महत्त्वपूर्ण खुलासा भएको छ र यस्ता खुलासाहरू गर्दै गर्दा उहाँलाई कस्तो अनुभूति हुन्छ? विषय धेरै छैन। नमस्कार, स्वागत गरेँ Rishiji.
Thank you so much Keshavji, आएर हुन्छ।
ठिक छ, गजब छ। कस्तो लाग्छ तपाईँलाई महत्त्वपूर्ण खुलासा? आज पनि फेरि यसलाई खुलासै भन्नु पर्यो नि, एक किसिमले आइस ब्रेक भन्न मिल्यो होइन, संवादहीनता यद्यपि योभन्दा अगाडि नै टुट्यो, तर तिनजना सँगै बसेको चाहिँ यो भयो र घोषणा रिपोर्टर्स क्लबको 26औं वार्षिकोत्सव समारोहमा। र तपाईँले थोरै यससँगै जोडेर किसुनजीको त्यो घटनाक्रमदेखि लिएर थोरै त्यो भूमिका बाँधिदिनुहोस्, यो भनिदिनुहोस्।
अब केशवजी, 26 वर्षको यात्रामा रिपोर्टर्स क्लब नेपालका धेरै किसिमका आरोहहरू मैले खेपेको छु र रिपोर्टर्स क्लबको पहिलो वक्ता कृष्णप्रसाद भट्टराईलाई ल्याउन पनि त्यत्तिकै गाह्रो भएको थियो मलाई। म त्यतिखेर फुच्चे थिएँ, सानो थिएँ। कृष्णप्रसाद भट्टराईले साह्रै 16-17 वर्षको थिएँ।
16 वर्ष, 16 वर्ष
अनि किसुनजीले साह्रै माया गर्ने मान्छे पत्रकारितामा। अनि म किसुनजीलाई बोलाउन गएँ, के छ बाबु किन आएको भन्नुभयो। मैले पनि तपाईँलाई प्रमुख अतिथि बनाउन आएको भने। मलाई प्रमुख अतिथि बनाउने किन? रिपोर्टर्स क्लब, रिपोर्टर्स क्लब ए बाबु, म पनि त पत्रकार सङ्घको सभापति भइसकेका मान्छे, रुसको कम्युनिस्ट पार्टीको महासचिव खुप्चेसको अन्तर्वार्ता लिएको मान्छे, म तिमीभन्दा के कम छु भनेर किसुनजीले भन्नुभयो।
हो हो
हाँसी मजाक गर्ने एकदम कृष्णप्रसाद भट्टराईको बानी। र कृष्णप्रसाद भट्टराईलाई म जहिले पनि किन सम्झाउँछु भन्दाखेरि रिपोर्टर्स क्लबमा उहाँले आएर पहिलो वक्ता छ नि, मैले ल्याएर जसरी रिपोर्टर्स क्लब नेपालको त्यतिखेर कृष्णप्रसाद भट्टराई भनेको मिडियामा ल्याउनको लागि धेरै कठिन गाह्रो पात्र हो केशवजी।
हो
मैले धेरै पहल गरेपछि कृष्णप्रसाद भट्टराई रिपोर्टर्स क्लबको वक्ताको रूपमा आउँछ भने कसैले विश्वासै गरेका थिएनन्। पत्रकारले मलाई के भने ऋषि ढाँटिरहेछ ढाँटिरहेछ भने 3 घन्टा कुरे, 3 घन्टापछि टुप्लुक्क किसुनजी आइपुग्नु, मान्छे छक्क पऱ्यो होइन। कृष्णप्रसाद भट्टराईबाट सुरु भएको रिपोर्टर्स क्लब नेपालको यात्रा आजसम्म 26 आइपुग्दाखेरि हरेक दिनमा छ नि जनताका एजेन्डाहरू। पछिल्लो समय हामीले नेतालाई भन्दा पनि पीडित पक्षहरूलाई ठाउँ दिने गरेका छौँ। केशवजी, तपाईँ भुक्तभोगी हुनुहुन्छ र तपाईँले पनि जुन पत्रकारिता खोजी पत्रकारिता गरिरहनु भएको छ, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब रिपोर्टर्स क्लबको छ नि, अब यो कार्यक्रमको शैलीमा पनि आमूल परिवर्तन गर्नुपर्छ। किन अब नेताहरूलाई बोलाएर जनताको कुरा होइन कि अब जनतालाई बोलाएर नेताहरूलाई अगाडि राखेर अब जनताले प्रश्न सोध्ने स्थिति बनाउनु पर्ने अवस्था छ।
ठिक भन्नुभयो।
किन भन्दाखेरि अब मोरल चेन्ज हुनुपर्छ, किन समयको माग त्यो छ।
समयको माग त्यो छ, अब समयको माग त्यो छ,
किनभने अब नेताहरूको कुरा सुन्ने होइन, नेताहरूले जनताको कुरा सुन्नुपर्छ।
धेरै भइसक्यो नेताको कुरा।
आइसक्यो, किन नेताको कुरा धेरै सुनिसक्यो। त्यसैले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि रिपोर्टर्स क्लबको कृष्णप्रसाद भट्टराईको पहिलो वक्ताबाट सुरु भएको यात्रा आज केपी शर्मा ओलीले सम्बोधन गरेर जानुभयो होइन, प्रचण्डले जानुभयो।
प्रचण्ड
किनभने केपी शर्मा ओली आज कार्यक्रमको अन्तिम वक्ता हुनुहुन्थ्यो।
हो हो,
उहाँले बोलेर गइरहँदाखेरि ममा एउटा उत्साह फेरि के जागेको छ भने 16 वर्षको युवा जस्तो जोस छ क्या ममा अझै पनि। केही गरौँ अब यो देशको लागि, पत्रकारिताबाट आमूल परिवर्तन गरौँ। देशमा अझै पनि पत्रकारिता क्षेत्र सङ्कटमा छ। मैले त्यहाँ आर्थिक सङ्कटको कुरा पनि उठाएँ होइन, किन भन्दाखेरि समग्र रूपमा पत्रकारिता क्षेत्र सङ्कटमा छ, सञ्चारकर्मीहरू सङ्कटमा छन्।
तपाईँले आफ्नो पीडा बोलेर राष्ट्रिय पीडा नै देशैभरिको सबै संस्थाको पीडा चाहिँ त्यो
त्यो मैले प्रतिनिधित्व गराएको, किनभने प्राइम मिनिस्टरको दिमागमा पुगोस् भनेर।
पुगोस्।
किनभने सञ्चार क्षेत्रको अवस्था के छ, सञ्चार हाउसको अवस्था के छ, कसरी चलिरहेको सञ्चार क्षेत्र भन्ने कुरा प्रधानमन्त्रीको चाहिँ पनि एउटा सूचना चाहिँ नि निकट पुगोस्, थाहा पाओस् प्रधानमन्त्री। प्रधानमन्त्री थाहा पाउनुभयो, प्रधानमन्त्रीले बोल्नु पनि भयो, म केही गर्छु भन्नुभएको छ, मलाई विश्वास छ प्रधानमन्त्री प्रचण्डले केही गर्नुहोस्। र आजको दिनमा मिडियाको लागि हामी सबैले एउटा सङ्कल्प गरौँ सञ्चार क्षेत्रको लागि। केशवजी, यो पुस्ताले अब नेपालमै रोजगारी पाओस्, सञ्चार क्षेत्रका साथीहरू पलायन हुन नपरोस्, यहीँ बसेर काम पाओस्, तपाईँहरूको सिर्जना बिकोस्, तपाईँहरूको सिर्जना तलब पाओस् सबै सञ्चारकर्मी।
तलब पाउनु क्या मेन टाइममा।
मेरो पनि त्यही हो। मैले पनि के दिनभरि तपाईँलाई भेट्न गाह्रो। अनि केपी शर्मा ओलीसँग कुराकानी गर्दै जाँदाखेरि किन आउनुभयो तपाईँ, मेरो रिपोर्टर्स क्लब कार्यक्रम छ, रिपोर्टर्स क्लब कार्यक्रममा भोलिको कार्यक्रममा अहिले तपाईँ आएर निम्ता दिनुहुन्छ भनेर भन्नुभयो।
हो
मैले पनि तपाईँ आइदिनुहोस्। उहाँले एउटा कुरो के भने आज बालुवाटारको मिटिङ छोडेर, प्रधानमन्त्री पनि बालुवाटारको मिटिङ छोडेर, केपी शर्मा ओली पनि बालुवाटारको मिटिङ छोडेर यहाँ आइदिनु भयो।
हो हो,
सबभन्दा ठुलो कुरा उपलब्धि भनेको, किनभने त्यो किसिमको त्यसले गर्दा त्यो किसिमको ठुलो उपलब्धि भनेको किनभने नेताहरूले मलाई जुन किसिमको माया गर्नुहुन्छ, सबै पार्टीको भन्छु म, एउटा पार्टीको भन्दिनँ।
घिसारेर नि ल्याउनुहुन्छ भन्नुभयो नि त केपी ओलीले त। हो
किनभने आजसम्म केशवजी मैले कुनै पनि पोलिटिकल पार्टीप्रति बायसनेस पत्रकारिता गर्दिनँ।
म पत्रकारिता गरुन्जेलसम्म सबैको प्रिय हुन चाहन्छु। म कसैको पनि छ नि नकारात्मक कुरा गरेर समय खेर फाल्न चाहन्न। आजबाट मैले एउटा सङ्कल्प गरेको छु, सकारात्मक पत्रकारिता गरौँ, देश बनाउने पत्रकारिता गरौँ, विकासको पत्रकारिता गरौँ, जनतालाई खुसी राख्ने पत्रकारिता गरौँ र आलोचनाको पत्रकारितालाई केही समय छोडौँ, देश बनाऊँ।
फेरि यो आलोचनालाई आलोचना भन्ने होइन क्या, समालोचना भयो।
त्यसैले आज तपाईँले खुलासा होइन होइन त्यस्तो भने होइन, मैले होइन त्यो त गर्ने कटाक्ष त गर्नु पर्यो, उनीहरूले गरेको गल्तीलाई कटाक्ष गर्नै पर्यो, तर आलोचना गर्ने नाममा आलोचना नगरौँ, गाली नगरौँ, एकदम ठिक आलोचना गरौँ, समालोचना गरौँ, गाली नगरौँ केशवजी।
यो तिमीहरूले जानेनौ, बाटो बिरायो भन्न पाइयो नि। गाली गर्नु हो, गाली नगरौँ, आलोचना गरौँ, समालोचना गरौँ, गाली नगरौँ। गाली पत्रकारिता ठिक होइन
त्यसैले आज खुलासा गर्नुभयो, तिनजना नेता अब बालुवाटारमा बसिरहनु भएको छ, केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा।
हो।
उहाँले टिआरसी विधेयकमा सहमति गर्नुहोस्, मैले त्यहाँ पनि भने शान्तिप्रिय निष्कर्षमा पुर्याउनुहोस्, देशमा विकासको लागि राष्ट्रिय सहमतिको सरकार बनाउनुहोस्, तीन दल मिल्नुहोस्, सहकार्य गर्नु, देश बनाऊ। अब राजनीतिक स्थायित्व र विकास मेरो एजेन्डा हो केशवजी। त्यसैले आज रिपोर्टर्स क्लब नेपालको 26औँ वार्षिक उत्सवमा तपाईँहरू आइदिनु भयो। सम्पूर्ण सञ्चारकर्मीप्रति समर्पित छु। सञ्चारकर्मीप्रति म जहिले पनि हृदय राखेर काम गर्नेछु, सञ्चारकर्मीलाई जहिले पनि सम्झनेछु। मेरो सम्पूर्ण साथीभाइ तपाईँहरू इष्टमित्र भनेकै तपाईँहरू हो।
फेरि तपाईँले देख्नु भएको छ, भोग्नु भएको छ, तपाईँलाई सबै थाहा छ नि।
तपाईँहरूको सहयोग समर्थन र माया र स्नेहले ऋषि धमला बनेको हो। तपाईँहरूकै हातमा छ मेरो यात्रा पनि। Thank you so much, नमस्कार।
धन्यवाद, धन्यवाद।